जय मसीह, सबैजनालाई जय मसीह। प्रभु येशू ख्रीष्टको नाउँमा म तपाईहरूलाई हार्दिक अभिवादन गर्दछु प्रभु येशू ख्रीष्टमा। अनि मेरो यो युट्युबमा फर्स्ट टाइम म भिडियो बनाइरहेछु, सो त्यसकारण यदि केही मिस्टेक भयो भने तपाईहरू यो कुरामा धेरै नहाँसिदिनु होला या नराम्रो नसोच्नु होला, हैन। फर्स्ट टाइम हो, कुनै न कुनै मिस्टेक भइहाल्छ, जे गर्दा पनि फर्स्ट टाइम मान्छेको जीवनमा मिस्टेक हुन्छ। म त्यता जानुभन्दा हामी आफ्नो सब्जेक्टतिर जाउँ। मैले यो भिडियो बनाउनुको कारण यो हो कि म चाहन्छु कि जुन कुरा मैले प्रभुबाट सिकेँ, पवित्र आत्माबाट मैले जुन कुरा सिकेँ, म तपाईँहरूलाई सेयर गरौँ। आज मैले सब्जेक्ट लिएर आएको छु उद्धारको विषयमा। आउनुहोस्, वचनमा जानुभन्दा पहिला हामी छोटो प्रार्थना गरौँ। धन्यवाद महान जीवित पवित्र परमेश्वर, हाम्रो बीचमा तपाईँ रहनुहोस्। यो भिडियो हेर्ने सबैजनालाई तपाईँको हातमा म दिँदछु। प्रभु, उद्धारको विषयमा हामी आज हेर्न गइरहेका छौँ। सुन्ने र सुनाउने दुवैतर्फ तपाईँ हुनुहोस्। यो वचनबाट प्रभु, आजको विषयबाट धेरैजनाले उद्धारको गहिरो रहस्यलाई बुझ्न अनि जान्न सकेको होस्। प्रार्थना गर्दछु येशू प्रभुको नाममा, हालेलुया। हुन्छ, हालेलुया। आज त्यो प्रभुको त्यो उद्धारको विषयमा हामी जसरी मैले भनिसकेको छु कि आज हामी उद्धारको विषयमा हेर्नेछौँ। यो प्रभुको उद्धारको विषयमा आज मण्डलीहरूलाई अनि चर्चहरूमा धेरै हाम्रो भाइ बहिनीहरू अनि मानिसहरूलाई उद्धारको विषयमा धेरै कुराहरू थाहा छ अनि धेरै कुराहरू थाहा छैन। परमेश्वरको वचनबाट हामी जानेछौँ, हामी हेर्नेछौँ भजन सङ्ग्रह 3:8 त्यहाँ लेखिएको छ कि उद्धार परमेश्वरबाट पाइन्छ। नेपाली बाइबलमा पढ्यो भने त्यहाँ लेखेको छ छुटकारा प्रभुबाट पाइन्छ भनेर। तर इङ्ग्लिस बाइबल हामी हेऱ्यौँ भने त्यहाँ लेखेको छ salvation belongs to the Lord. त्यसको अर्थ यो हो कि उद्धार परमेश्वरद्वारा आइन्छ भनेर। हालेलुया। अनि यदि हामी हेऱ्यौँ भने प्रेरित उसको 4:12 त्यसमा लेखिएको छ कि आकाशको मुनि अनि पृथ्वीको माथि एउटै नाउँ छ यीशु, जसको द्वारा हामी उद्धार पाउन सकिन्छ भनेर। हालेलुया। बाइबलले धेरै कुराहरू उद्धारको विषयमा भन्छ। त्यही भएर मेरो मनमा यो कुरा आयो कि म तपाईँहरूलाई पनि यो कुरा म सेयर गरौँ या भनौँ कि उद्धारको एउटा गहिरो रहस्यहरू, किनभने आज मण्डली यो कुरामा धेरै पछाडि परिरहेको छ। उद्धार भनेको तपाईँहरूले के बुझ्नुहुन्छ त? साधारण रीतिले उद्धारलाई हेर्दाखेरि कतिपय मान्छेले जब उद्धारको विषय आउँछ अनि मान्छेको दिमागमा यो आउँछ कि उद्धार भनेको धार्मिक बन्नु हो या पवित्र बन्नु हो या राम्रो जीवन हुनु हो भनेर हामी सोच्छौँ। तर यदि तपाईँले साल्भेसन भनेर डिक्सनरीमा चेक गर्यो भने त्यहाँ के लेखेछ भने it is act of saving. उद्धार भनेको कुनै चिजलाई, कुनै व्यक्तिलाई या कुनै कुरालाई नराम्रो परिस्थितिबाट बचाउनु नै उद्धार हो कि। उद्धारको साधारण अर्थ यही नै हो कि कसैलाई नराम्रो ठाउँबाट या नराम्रो परिस्थितिबाट या नराम्रो कुराहरूबाट उसलाई बचाउनु, त्यसलाई भनिन्छ उद्धार या मुक्ति। मुक्ति भनेको या उद्धार भनेको कसैलाई कोही कुराबाट मुक्त गरिदिनु के। यदि कोही मान्छे फँसेको छ या कुनै नराम्रो कुराहरूमा छ भने उसलाई त्यो कुराबाट निकाल्नु, त्यसलाई भन्छ मुक्ति। त्यसलाई भन्छ मुक्त गरिदियो, अनि त्यसलाई नै मुक्ति भनिन्छ। आज मुक्तिको विषयमा, उद्धारको विषयमा मण्डली हामी सबैजनालाई अलिअलि हाम्रो दिमागमा के बसेको छ भने मुक्ति भनेको हाम्रो पापबाट मुक्त भएर हामी पवित्र जीवन जिउँछौँ, हामीलाई धार्मिक जीवन पाइन्छ, हाम्रो जीवन राम्रो हुन्छ मुक्ति पाउनु भनेको हो। त्यसो चाहिँ एकदम राम्रो हो। तर मुक्तिको राम्रोसित, उद्धारको राम्रोसित गहिराईलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी कहिले पनि माथिको कुरालाई हामी राम्रोसित बुझ्न सक्दैनौँ।
जसरी म तपाईहरुलाई भनिसकेको छु कि मुक्ति भनेको या उद्धार भनेको कुनै मान्छेलाई या कुनै कुरालाई नराम्रो परिस्थितिबाट या कतै फसेको छ भने त्यस कुराबाट बचाउनुलाई नै मुक्ति भनिन्छ। हालेलुया। मुक्तिको कहाँ कति किसिमको मुक्ति छ त? आज हामी मान्छेहरूले जहाँ हेऱ्यो भने मान्छे मुक्तिको बाटो खोजिरहेको छ। हरेक धर्मले, हरेक धर्म धार्मिक पुस्तकले मुक्तिको बाटो देखाउँछ, मुक्तिको कुरा गर्छ, मुक्तिको पछि लाग्नलाई भन्छ। जति धर्महरू छन् सबै धर्मले मुक्तिको कुरा गर्छन्, मुक्तिको खोजी गर्छन्, मुक्तिको पछि लाग्छन् अनि मुक्तिको विषयमा सिकाउँछन्। हालेलुया। आउनुहोस् हामी केही मुक्ति, आखिरमा यो मुक्ति चाहिँ कति किसिमको हामी पाउन सक्छौँ त मुक्ति? म तपाईहरूको बीचमा तीन किसिमको मुक्ति म भन्न चाहन्छु। यो संसारमा जुन वास्तविक पाइन्छ, जुन हामी देखिरहेका छौँ, अनुभव गरिरहेका छौँ, म ती कुराहरूलाई तपाईँको अगाडि म राख्न गइरहेको छु। कति किसिमको मुक्ति छ त? तीन किसिमको मुक्ति छ। आउनुहोस् म तपाईँहरूलाई भन्छु कति किसिमको। यदि तपाईँसँग नोट्स छ भने लेख्नुहोस्, यो तपाईँलाई पछि गएर धेरै काम दिन्छ। पहिलो मुक्ति भनेको मानिसद्वारा पाइने मुक्ति। मुक्ति भनेपछि मान्छेले सोध्छ, ओहो मुक्ति भनेको त महान कुरा हो। मैले तपाईँहरूलाई अघि नै भनिसकेको, मुक्ति भनेको कसैलाई नराम्रो कुरा या फँसेकोबाट या ऊ एकदम कठिन अवस्थामा छ भने उसलाई त्यो अवस्थाबाट छुडाएर राम्रो अवस्था दिने, त्यो फँसेकोबाट उसलाई निकालिदिने, त्यही नै मुक्तिको अर्थ हो के। उसलाई छुटकारा दिनु या उसलाई छुडाउनु, ऊ नै मुक्त गरेपछि त्यसलाई मुक्ति भनिन्छ। तर आजको समयमा मुक्ति भन्ने बित्तिकै मान्छेको सोचमा ओहो ठुलो कुरा आउँछ। हालेलुया। एउटा मुक्ति जुन कि मान्छेद्वारा पाइन्छ, दोस्रा जुन मुक्ति त्यो चाहिँ शैतानिकद्वारा पाउँछ, शैतानबाट पाइने मुक्ति पनि हुन्छ। एउटा मानिसद्वारा पाउने पनि मुक्ति छ, शैतानबाट पनि पाउने मुक्ति छ, तेस्रो चाहिँ परमेश्वरबाट पाउने मुक्ति। हालेलुया। तीनटा मुक्ति आज यो संसारमा हामी देखिरहेका छौँ। तपाईहरूलाई परमेश्वरको मुक्ति थाहा थियो, तर आज तपाईहरूलाई यो पनि थाहा पाउनुभयो कि मानिसको पनि मुक्ति हुन्छ, शैतान कहाँ पनि मुक्ति हुन्छ। मानिसको मुक्ति अनि शैतानको मुक्तिमा केही फरक हुँदैन। मानिसको मुक्तिमा के हुन्छ त? तीनवटा कुरा म तपाईहरूलाई भन्नेछु मानिसको मुक्तिमा अनि शैतानको मुक्तिमा। पहिलो, मानिसको मुक्ति अनि त्यो शैतानको मुक्तिमा त्यसमा कन्डिसन हुन्छ। कन्डिसन भनेको के? कुनै मान्छेसँग त यस्तो गरेस् भने म तेरो लागि यस्तो गरिदिनेछु, त मेरो लागि यो गर्दिस् भने म तेरो लागि पनि गरिदिन्छु भन्ने, त्यसमा मतलब एउटा भनाइ हुन्छ कि मतलब त मेरो लागि गरिस् भने म त्यसको लागि गरिदिन्छु। यदि कुनै मान्छे मरिरहेको छ भने हामी कतिपय मान्छेले के गर्छ, उसँग एउटा स्वार्थ हुन्छ कि उसले मेरो लागि गर्यो, त्यही भएर आज ऊ मर्ने अवस्थामा म पनि उसलाई सहायता गर्छु या उसलाई त्यो कुराबाट उसलाई बचाउँछु, किनभने उसले मलाई के गरेको थियो, एक दिन बचाएको थियो। तर जुन मान्छेले बचाएको हुँदैन, केही उसलाई गरेको हुँदैन, त्यो मान्छे मरिरहेको अवस्थामा भए पनि उसले उसलाई कहिले पनि एक पटक पनि हेर्दैन, सहायता गर्दैन, उसलाई त्यो अवस्थाबाट बचाउँदैन। यस्तो हुन्छ मानिसको मुक्ति। यदि तपाईँको कसैको लागि राम्रो गरिदिनु भएको छ भने तपाईँ फँसेको बेलामा पनि त्यो मान्छेले तपाईँलाई सहायता गर्छ। किन? किनभने तपाईँले गर्नुभयो। त्यही भएर यसमा कन्डिसन हुन्छ कि तपाईँले गर्यो भने म गर्छु, यदि तपाईँले गर्यो भने म गर्दैन। उस्तै नै शैतानिक हो। यदि शैतानलाई तपाईँले केही कुरा दिए भने उसले पनि तपाईँलाई केही कुरा दिन्छ।
यदि तपाईले उसलाई केही पनि नदिनु, उसले पनि तपाईलाई केही पनि दिँदैन। हाम्रो वरिपरिमा धेरै घटनाहरू घटिरहेको छ। कतिपय मान्छेले भन्छ, मलाई स्वप्नमा यस्तो यस्तो मान्छे आयो, मलाई भन्यो कि म तँलाई यति धन सम्पत्ति दिन्छु, यति यो यो दिन्छु, मलाई छोरा दे, मलाई बलि चढा भनेर भन्छ, अनि बल्ल म तँलाई यति धन सम्पत्ति दिन्छु भनेर उनीहरू भन्छ। त्यो के भनेको? त्यो भनेको त देश भने त अनि हामी पनि दिन्छौँ भनेर। त्यो के हो? त्यहाँ कन्डिसन छ। बिना कन्डिसनको उनीहरूको मुक्ति हुँदैन। पहिलो मानिसको मुक्ति या अनि शैतानको मुक्तिमा कन्डिसन हुन्छ कि तैँले गरिस् भने म नि गर्छु, यदि गरेन तैँले गरेनस् भने म नि गर्दिनँ भन्ने यस्तो कन्डिसन हुन्छ पहिलो। दोस्रो, उनीहरूको मुक्तिमा, मानिस अनि शैतानको मुक्तिमा अनन्त जीवन हुँदैन, अनन्तसम्म हुँदैन कि तिनीहरूको मुक्ति केही समयको लागि, केही क्षणको लागि मात्रै हुन्छ। शैतानको होस् या मानिसको हो, त्यो केही समयको लागि त्यो छुटकारा हुन्छ कि, केही समयको लागि उनीहरूको सहायता हुन्छ कि, केही समयको लागि उनीहरूको मद्दत हुन्छ, त्यस बाहेक अधिक हुँदैन। दोस्रो, पहिलो चाहिँ शैतानिक अनि मान्छेको मुक्तिमा के हुन्छ? कन्डिसन हुन्छ। दोस्रो, तिनीहरूको उसमा तिनीहरूको जुन मुक्ति हुन्छ त्यो अनन्तकाल, त्यो लामो समयसम्म हुँदैन, सानो समयसम्म हुन्छ। अनि तेस्रो चाहिँ उनीहरूको मुक्ति कस्तो किसिमको हुन्छ भने तिनीहरूको मुक्तिले कहिले पनि मान्छेलाई स्वर्ग पुर्याउन सक्दैन। हालेलुया। तिनीहरूको मुक्तिले कहिले पनि स्वर्ग पुर्याउन सक्दैन। मानिसको या शैतानको मुक्तिले कहिले पनि स्वर्ग पुर्याउन सक्दैन। तेस्रो कुरा। हालेलुया। अनि हामी आयौँ परमेश्वरको कुरामा त, परमेश्वरको उद्धारमा, परमेश्वरको मुक्तिमा, परमेश्वरको ईश्वरीय, त्यसलाई भन्छ ईश्वरीय मुक्ति। हालेलुया। ईश्वरीय मुक्ति कस्तो हुन्छ त? हामी मानिसको अनि शैतानको मुक्तिलाई देख्यौँ, त्यसमा कन्डिसन हुन्छ पहिलो मानिस अनि शैतानको मुक्तिमा। दोस्रो चाहिँ के हुँदैन, त्यो लामो समयसम्म हुँदैन। तेस्रो चाहिँ के हुन्छ त? त्यो स्वर्गसम्म कहिले पनि पुर्याउँदैन। ठिक उल्टो ईश्वरीय मुक्ति हुन्छ। हालेलुया। जुन आज मानिस जातिले खोजिरहेको छ, जुन आज हरेक धर्म, हरेक धर्मशास्त्रले मुक्तिको कुरा गर्छ। हालेलुया। त्यो ईश्वरीय मुक्ति जुन हाम्रो बाइबलले भन्छ ईश्वरीय मुक्ति। हालेलुया। ईश्वरीय मुक्तिमा के के कुरा हुन्छ त? हुन्छ हामी हेर्नेछौँ। ईश्वरीय पहिलो कुरा, ईश्वरीय मुक्तिमा कन्डिसन हुँदैन, त्यो अनकन्डिसनल हुन्छ। त्यो भनेको के हो? निस्वार्थ हुन्छ कि त्यसमा कुनै स्वार्थ हुँदैन। शैतानको मुक्तिमा अनि मान्छेको मुक्तिमा स्वार्थ हुन्छ। कसैले बचायो भने उसको स्वार्थ हुन्छ, बचाउनुको कारण हुन्छ। कसैले जेलबाट छोडाएर ल्यायो भने कि त उसले पैसा खाएको हुन्छ, कि त उसले केही पाएको हुन्छ, अनि बल्ल छोडाउँछ, छुटकारा गराउँछ उसलाई। नराम्रो कुराबाट निकालेर ल्याउँछ। किन? किनभने उसले केही न केही स्वार्थ हुन्छ, केही न केही खाएको हुन्छ, पाएको हुन्छ। तर परमेश्वर ईश्वरीय मुक्तिमा कुनै स्वार्थ हुँदैन। ईश्वरीय मुक्तिमा कुनै पनि प्रकारको तपाई स्वार्थ या लालच या अभिलाषा पाउनुहुन्न कि म ईश्वरलाई 10 रुपियाँ दिन्छु अनि या 10 लाख दिन्छु या 20 लाख दिन्छु या केही रकम दिएर या केही दिएर म मुक्तिलाई लिन्छु या म छुटकारालाई लिन्छु या म कुनै कुराबाट फँसेको छु भने म त्यहाँबाट स्वतन्त्र हुन्छु भनेर हामी कोसिस गरे भने हुँदैन। किनभने परमेश्वर लालची हुनुहुन्न। परमेश्वरको मुक्ति त्यस्तो छैन। परमेश्वरको मुक्ति अनकन्डिसनल छ। त्यसमा कुनै कन्डिसन छैन, त्यसमा कुनै लोभ अनि लालच छैन। पहिलो, परमेश्वरको मुक्ति कुनैमा कुनै पनि प्रकारको भेदभाव छैन, कुनै पनि लालच छैन। पहिलो।
दोस्रो चाहिँ परमेश्वरको मुक्तिमा चाहिँ दोस्रो चाहिँ त्यो चाहिँ अनन्तकालसम्म रहनिरहन्छ। परमेश्वरको मुक्ति एक दिनको लागि होइन, परमेश्वरको मुक्ति तपाईँको जीवनभरिको लागि हो। हालेलुया। तपाईँको जीवनभरिको लागि हुन्छ परमेश्वरको मुक्ति। परमेश्वरको मुक्ति एक दिनको लागि, दुई दिनको लागि होइन, या 4 दिनको लागि, 5 दिनको लागि होइन। परमेश्वरको मुक्ति अनन्तकालीन हो। It is eternal. Hallelujah. परमेश्वरको मुक्ति केही समयको लागि होइन। It is not for time being, but it is eternal. Hallelujah. यो परमेश्वरको मुक्ति हो। तेस्रो परमेश्वरको मुक्ति, पहिलो हामी हेऱ्यौँ त्यो अनकन्डिसनल हुन्छ, त्यो कुनै स्वार्थ, बिना स्वार्थको परमेश्वरको मुक्ति छ। परमेश्वरले कसैलाई पनि स्वार्थले मुक्ति दिनुहुन्न, बिना स्वार्थले मुक्ति दिनुहुन्छ। दोस्रो परमेश्वरको मुक्ति चाहिँ के छ? इटर्नल छ, एउटा सीमा छैन त्यसको, यो कि यति समय परमेश्वरले मुक्ति दिनुहुन्छ, परमेश्वरको कुनै सीमै छैन। तेस्रो परमेश्वरको मुक्तिको विषयमा हामी तेस्रो हेर्छौँ कि परमेश्वरको तेस्रो चाहिँ कस्तो हो, मुक्ति कस्तो छ भने परमेश्वरको मुक्ति चाहिँ स्वर्गसम्म हामीलाई पुर्याइदिन्छ। हालेलुया। परमेश्वरको मुक्तिले तपाईँलाई स्वर्गसम्म पुर्याइदिन्छ। मान्छेको मुक्तिले तपाईँलाई खाल्टोमा पुर्याइदिन्छ, शैतानको मुक्तिले तपाईँलाई खाल्टोसम्म पुर्याइदिन्छ, तर परमेश्वरको मुक्ति तपाईँलाई स्वर्गसम्म पुर्याइदिन्छ। हालेलुया, हालेलुया। अरू पनि म खण्डहरू, पाठहरू बनाएको छु। म आउने दिनमा, म आज यो वचनलाई यति नै राख्नेछु। आउने दिनमा म तपाईँहरूलाई अझै पनि अगाडि किन परमेश्वरले किन हामीलाई मुक्ति दिनुहुन्छ त भनेर म तपाईँहरूको बिचमा ल्याउनेछु। अनि अर्को परमेश्वरको मुक्ति हामीलाई किन चाहियो, हामीलाई किन दिनुहुन्छ मुक्ति पहिला। दोस्रो चाहिँ हामीलाई किन मुक्ति चाहियो त, केबाट मुक्ति चाहियो त भनेर त्यसको विषयमा म आउने भिडियोमा बनाउने छु। तपाईँहरूले भिडियोलाई पुरै सुन्नुहोस्, लाइक अनि सब्सक्राइब गर्नुहोस् यो च्यानललाई, अनि सेयर गर्नुहोस् ताकि यो कुरालाई सबै मानिसले, सबैजनाले राम्रोसित जान्न सकोस्, बुझ्न सकोस्। हुन्छ, आउनुहोस् हामी आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान जीवित पवित्र परमेश्वर, यो भिडियो हेर्ने, यो वचन सुन्ने जतिजना हुनुहुन्छ सबैजनालाई पिता, पुत्र, पवित्र आत्माको नाममा आशिषित गर्दछौँ प्रभु। हे प्रभु, यो भिडियोद्वारा हुन दिनुहोस् धेरैजनाले परमेश्वरको वचनलाई, उद्धारलाई गहिराई रूपले उद्धारको विषयमा जान्न सकोस् अनि बुझ्न सकोस्। सबै आदर, गौरव, महिमा तपाईँलाई दिँदछौँ। यदि कोही प्रभु बिमार छ, यदि कसैको घरमा यो वचन सुन्ने, यदि कसैको घरमा बिमारी या शैतानले पीडित या कुनै पनि प्रकारको समस्या छ भने येशूको नाउँमा हामी त्यो सबै बिमारी अनि शैतानिक शक्तिहरूलाई त्यो घरबाट येशूको नाउँमा निस्किजाओस् भनेर हामी आज्ञा दिँदछौँ। प्रभु, तपाईँको वचनमा लेखिछ, तपाईँ आफ्नो वचन पठाएर चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। सबै आदर, गौरव, महिमा तपाईँलाई दिन्छु येशूको नाममा, आमेन।